धेरै साथीहरूले चाहिँ कोरियन भाषा हतार हतारमा फर्म भर्ने क्रममा चाहिँ आफ्नो नाम, डेट अफ बर्थ, पासपोर्ट नम्बरहरू मिस्टेक गरिएको र सबमिट गरेपछि मात्र थाहा भएको भनेर चाहिँ म्यासेजहरू गरिराख्नु भएको हुन्छ होइन। कसरी चाहिँ सच्याउन मिल्छ भनेर चाहिँ म्यासेजहरू गरिराख्नु भएको हुन्छ र हजुरहरूको लागि चाहिँ यो एउटा भिडियो मार्फत चाहिँ जानकारी दिउँ भनेर चाहिँ यो भिडियो हजुरहरूको लागि तयार गरिरहेको छु होइन। यदि तपाईँहरूले पनि यसरी नै मिस्टेक गर्नुभएको छ भने चाहिँ हजुरहरूको लागि चाहिँ इपिएस कोरिया शाखाले चाहिँ एउटा करेक्सन पिरियड भनेर छुट्याएको हुन्छ होइन। त्यस करेक्सन पिरियडमा चाहिँ हजुरहरूले चाहिँ आफ्नो बिग्रिएको विवरणलाई चाहिँ सच्याउन सक्नुहुन्छ। त्यसको लागि चाहिँ हजुरहरूको लागि भनेर चाहिँ एउटा मेल छुट्याइएको छ इपिएस कोरिया शाखाले होइन। त्यसमा चाहिँ आफ्नो बिग्रिएको कुरा खुल्ने गरी चाहिँ आफ्नो सही विवरण खुल्ने कागजात, पासपोर्टहरू चाहिँ पेस गरेर चाहिँ आफ्नो के समस्या भएको, के मिस्टेक भएको भनेर चाहिँ हजुरहरूले मेल मार्फत चाहिँ जानकारी गराउन सक्नुहुन्छ। मेल चाहिँ हजुरहरूको epstopicquery@gmail.com छ। यो तल पनि हजुरहरूको लागि राखिदिएको छु होइन। अथवा हजुरहरू चाहिँ इपिएस कोरिया शाखाको झ्याल नम्बर 3 मा चाहिँ पासपोर्ट अथवा त्यही आफ्नो सही विवरण खुल्ने चाहिँ कागजात लिएर चाहिँ हजुरहरू त्यहाँनिर उपस्थित भएर चाहिँ आफ्नो समस्या दर्ता गर्न सक्नुहुन्छ होइन। र हजुरहरूले चाहिँ 18 गतेदेखि 25 गते भित्रमै हजुरहरूको दर्ता गर्नुपर्ने हुन्छ होइन। त्यसपछि चाहिँ हजुरहरूले दर्ता गर्न सक्नुहुन्न। सो यो करेक्सन पिरियड भित्रमा मात्रै हजुरहरूको त्यो कुराहरू चाहिँ सच्याइनेछ होइन साथीहरू। र अब बाहिर हुने साथीहरूले चाहिँ मेल गर्दाखेरि चाहिँ मेलको रेस्पोन्स आएन भने चाहिँ यो तल दिएको नम्बर चाहिँ हजुरहरूको इपिएस कोरिया शाखाको नम्बर हो। त्यसमा चाहिँ हजुरहरूले कल गरेर आफ्नो चाहिँ मेल चेक गरिदिनु होला भनेर चाहिँ आफ्नो समस्याहरू चाहिँ त्यहाँनिर भन्न सक्नुहुन्छ होइन। हजुरहरूको लागि चाहिँ सधैँ मैले यसरी नै इपिएस सम्बन्धी अपडेटहरू चाहिँ लिएर आइराखेको हुनेछु। सो हजुरहरूले अझै पनि मलाई फलो गर्नुभएको छैन भने चाहिँ प्लिज फलो गरेर जोडिनु होला होइन। हजुरहरूको एउटा फलोले चाहिँ यस्तै हजुरहरूको लागि सधैँ इपिएस अपडेट दिनको लागि चाहिँ मलाई थप मोटिभेट मिल्नेछ होइन। सो फलो नगर्नु भएको साथीहरूले चाहिँ फलो गरेर जोडिन भने पनि नबिर्सिनु होला है त।